बिदेशको भिसा त्यागेर नेपालमा केही गर्छु भनेका सुरज थापाले साँच्चीकै यतिखेर गरेर देखाइदिएका छन्। 10 लाखबाट सुरु गरेको सलुन अहिले करोडौंको लगानी गरेर सबैलाई चकित तुल्याउने काम सुरज थापाको टिमले गर्नुभएको छ र उहाँहरूको मेहनत देखिसकेपछि यतिखेर हौसला बढाउनुको निम्ति चर्चित कलाकार जितु नेपाल, सांसद सुनिल केसी र सयौंको संख्यामा समाजसेवी व्यक्तित्वहरू उहाँको सलुनमा पुग्नु भएको छ। यो देशमा केही छैन भन्नेहरूको लागि यो एउटा उत्प्रेरणाको स्रोत पनि हुन सक्छ। त्यही भएर पनि यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला।
एकदमै शुभकामना, राम्रो खुसी लाग्यो दाइहरूले भन्नुभयो, एकदम राम्रो।
चेन्ज युनिसेक्स सैलुन चाहिँ हाम्रो 1.5-2 वर्ष जति सुरुवात भयो। त्योभन्दा अगाडि विगत चाहिँ म एज अ जबै गर्थेँ। यहाँ अब काम गर्दै जाँदाखेरि दुःख सङ्घर्ष भन्ने त आइ नै हाल्छ। अब परिचित गर्नु पर्यो, हामी जतिको युवाले चाहिँ यहीँ गर्नु पर्यो। अब के भन्ने दाईको त अब के भनौँ, अब उहाँको त म बच्चैदेखि फ्यान हो, सबै भिडियो हर कुराहरू हेरिरहेको छु। उहाँलाई यहाँ पाल्न पाउँदाखेरि यति छाती यति ठुलो भएको छ कि त्यो शब्दमा कसरी व्याख्या गरौँ।
Thank you दाइ।
दाइले चाहिँ मुन्द्रा लाउनु भएको छैन, तपाईँले चाहिँ मुन्द्रा लाउनु भएको छैन फेरि।
अब म पनि लाउँछु होला।
के पाउँछ दाइले होइन, मेरो यस्तो छ भन्ने बित्तिकै कुदेर आउनु भएको छ उहाँ।
उहाँहरूबाट मैले धेरै कुरा सिक्नुपर्ने छ। उहाँलाई यहाँसम्म पाल्न पाउँदाखेरि एकदम धेरै आभारी। अब शब्दमा कसरी व्याख्या गरौँ, उहाँ जतिको व्यक्ति यहाँ जति पाल्न पाउँदाखेरि।
जितु दाइ पनि आउनु भएको छ कुदेर, भाइको यस्तो छ है भनेर। यो।